दार्चुलामा भएको जीप दुर्घटनामा मृत्यु हुनेको संख्या 11 जना पुगेको छ र 11 जनाको शनाखत पनि भएको छ। शुक्रबार राति दार्चुलामा भएको जीप दुर्घटनामा परी ज्यान गुमाउने 11 जनाकै शनाखत भएको हो। दार्चुला सदरमुकाम खलङ्गा बजारबाट दुहु गाउँपालिकाको हिकिलातर्फ जाँदै गरेको मे 1 ज 280 नम्बरको जीप राताकाठा भन्ने स्थानमा दुर्घटना हुँदा 11 जनाको मृत्यु भएको हो। जीप दुर्घटनामा परी मृत्यु हुनेमा दुहु गाउँपालिका 2 हिकिलाका 41 वर्षीय कल्याण सिंह बडाल, उनकी 15 वर्षीय छोरी निर्मला बडाल, सोही स्थानकी 35 वर्षीय पारुली धामी रहेका छन्। यस्तै दुहु गाउँपालिका 1 का 24 वर्षीय धनबहादुर बम, 45 वर्षीय गोमती बम, 71 वर्षीय धना बम र 53 वर्षीय मानमती भट्टको पनि दुर्घटनामा परी ज्यान गएको छ। जिल्ला प्रहरी कार्यालय दार्चुलाका निमित्त प्रहरी प्रमुख रविन्द्र कठायतका अनुसार दुहु गाउँपालिका 4 की अन्दाजी 55 वर्षीय अमरा बम र 7 वर्षीय आयुषा बम, बैतडी दोगाडा केदार गाउँपालिका 6 सितडका प्रताप चन्द र 21 वर्षीय स्नेहा बमको पनि शव पहिचान भएको छ। दुर्घटनामा जीप चालक दीपक सिंह धामी घाइते भएका छन्। उनको अवस्था गम्भीर छ। जिल्लामा उपचार हुन सम्भव नभएपछि भारतको पथलौरागढ रिफर गरिएको प्रहरीले जनाएको छ। जीप सडकबाट करिब 300 मिटर तल महाकाली नदी किनारमा खसेको हो। घटनास्थल एकदमै भिरालो रहेको र राति पनि भएकोले सुरक्षाकर्मीलाई उद्धार गर्न कठिनाई भएको स्रोतको भनाइरहेको छ। नेपाली सेना, सशस्त्र प्रहरी र नेपाल प्रहरीको टोलीले उद्धार गरेका हुन्। पर्यटन मन्त्री रविन्द्र अधिकारी सहितका 7 जना व्यक्तित्वहरूको हेलिकप्टर दुर्घटनामा मृत्यु भएको खबर सेलाउन नपाउँदै नेपालमा अर्को एउटा कार दुर्घटनामा यतिका धेरै 11 जनाको संख्यामा मानिसहरूले ज्यान गुमाउन विवश भएका छन्। किन बढ्दैछ त नेपालमा यसरी दुर्घटनाका घटनाहरू? यो भने खोजीकै विषय छ।